मुलुकमा आर्थिक समृद्धि, विकास र शान्ति आवश्यक रहेकोमा राष्ट्रपति पौडेलको जोड। जलवायु परिवर्तनले विकासका सम्भावनाहरूमा गम्भीर असर परेको प्रधानमन्त्री प्रचण्डको बुझाइ। बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री ज्वाला पनि दोषी देखिएको छानबिन समितिको निष्कर्ष। दुई कर्मचारीलाई कारवाही गर्न काठमाडौँ महानगरको प्रदेश लोकसेवा आयोगलाई पत्राचार। र नेपाल एसिसी वुमेन्स क्रिकेटको सेमिफाइनलमा मलेसियासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 5 गते शनिबार, माघ शुक्ल अष्टमी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 17 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा अब आर्थिक समृद्धि, विकास र शान्ति आवश्यक रहेको बताएका छन्। लामो सङ्घर्षपछि राजनैतिक परिवर्तनको आन्दोलन यो बिन्दुसम्म आइपुगेको भन्दै उनले अब आर्थिक समृद्धि र विकासमा सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिए। शुक्रबार बृहत काभ्रे पलाञ्चोक कृषि महोत्सव 2080 को उद्घाटन गर्दै राष्ट्रपति पौडेलले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताए। नेपालमा अझै पनि गरिबीको दर घट्न नसकेको र गरिबीको रेखाभित्र रहेका जनसमुदायलाई बाहिर निकाल्न सक्ने क्षमता कृषि क्षेत्रमा रहेको भन्दै राष्ट्रपति पौडेलले कृषि क्षेत्रमा व्यापक नीतिगत सुधारको आवश्यकता रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापी उत्सर्जनमा शून्य प्राय योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असमान र हानिकारक प्रभाव भोगिरहेको बताएका छन्। जलवायु परिवर्तन र दिगो विकासमा संसदको भूमिका विषयक सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय सन्तुलनका लागि ठूलो चुनौती भएको बताएका हुन्। विश्वव्यापी खतराको रूपमा विकसित भइरहेको जलवायु परिवर्तनले विकासका सम्भावनाहरूमा गम्भीर असर पार्ने उल्लेख गर्दै उनले अतिकम विकसित मुलुकहरू जलवायु परिवर्तनको प्रभावबाट जोखिम रहेको बताएका हुन्। अतिकम विकसित मुलुकको अध्यक्षको हैसियतमा प्रधानमन्त्रीले विकसित अर्थतन्त्र र अन्तर्राष्ट्रिय समुदायलाई जलवायु परिवर्तनको जोखिममा रहेका मुलुकहरूलाई सहयोग गर्न आग्रह समेत गरे। नेपाली कङ्ग्रेसले सङ्घीय संसद संसदीय दल कार्य समितिको निर्वाचन गराउन निर्वाचन समिति बनाएको छ। शुक्रबार बसेको कार्यसमिति बैठकले सहमहामन्त्री भीष्मराज आङदाम्बेको संयोजकत्वमा 3 सदस्य समिति बनाएको हो। समितिमा पुष्पा भूषाल र प्रकाश रसाइली स्नेही सदस्य रहेका छन्। बैठकले महासमितिमा पेश गर्ने 3वटै प्रतिवेदन उप प्राप्त सुझावलाई समावेश गरी परिमार्जनसहित पेश गर्ने गरी पास गरेको छ। साथै महासमिति सदस्य नरहेका प्रदेश सभापति, जिल्ला सभापति र भ्रातृ तथा शुभेच्छुक संस्थाका केन्द्रीय अध्यक्षहरूलाई आमन्त्रित सदस्यको रूपमा सहभागी गराउने निर्णय समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अघि सारेको बताएका हुन्। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको अध्यक्ष ओलीको भनाइ थियो। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्नेमा जोड दिए। प्रहरी कर्मचारी समायोजन समिति गठन भएको छ। प्रहरी कर्मचारी समायोजन सम्बन्धी कार्य सम्पन्न गर्न गृह मन्त्रालयका प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्य समिति गठन भएको हो। समितिमा गृह मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव, सहसंयोजक, प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक र मन्त्रालयका उपसचिव सदस्य तथा मन्त्रालयका प्रहरी कर्मचारी प्रशासन शाखाका उपसचिव सदस्य सचिव रहेका छन्। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबार विज्ञप्ति निकालेर प्रहरी कर्मचारी समायोजन सम्बन्धी काम सुरु भएको जानकारी दिएका छन्। नेपालको संविधान तथा प्रहरी समायोजन ऐन 2076 बमोजिम नेपाल प्रहरीमा कार्यरत प्रहरी कर्मचारीहरूलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरी सेवामा समायोजन गरी सङ्घीयता कार्यान्वयनलाई थप प्रभावकारी बनाउन निरन्तर रूपमा कार्य गरिरहेको पनि गृह मन्त्रालयले जनाएको छ।
उच्चस्तरीय जाँचबुझ आयोगले दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि जिम्मेवार भएको निष्कर्ष निकालेको छ। मन्त्रीसँगै पीएसओ र फिल्ड कमान्डर डीएसपी पनि दोषी देखिएको आयोगको निष्कर्ष छ। भाषा परीक्षामा सहभागी हुनुपर्ने माग गर्दै 13 पुसमा ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालय परिसरमा प्रदर्शन भएको थियो। सो क्रममा अचामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। घटनाबारे जाँचबुझ गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा आयोग बनाएको थियो। आयोगले शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री श्रेष्ठले आयोगको निष्कर्षलाई कार्यान्वयन गरिने बताएका छन्। आयोग स्रोतका अनुसार मन्त्री ज्वालाले गलत बाटो प्रयोग गरेको, भिडभाड छ भन्ने जानकारी हुँदाहुँदै गएको र सुरक्षा संवेदनशीलता ख्याल नगरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले निलम्बित दुई कर्मचारीलाई विशेष सजाय गर्ने भएको छ। निलम्बित कर्मचारी स्वास्थ्य सेवा विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ अधिकृत भगवती बिडारीलाई महानगरपालिकाले कारवाही गर्न बागमती प्रदेशको प्रदेश लोकसेवा आयोगलाई सजाय प्रस्ताव गरेर परामर्श दिन पत्राचार गरेको छ। 30 असोजमा बसेको कार्यपालिका बैठकको निर्णयअनुसार मोर्साडो मोन्ट फ्रान्सको आर्थिक सहयोगमा सञ्चालित स्वास्थ्य प्रवर्धन केन्द्रका कर्मचारी महानगर मातहत ल्याउने निर्णयमा बिडारीकी छोरी शुभेच्छा ढुङ्गलको नाम पनि झुक्क्याएर प्रमाणित गराएको भन्दै महानगरले बिडारी, पौडेल र मेयर सचिवालय प्रमुख नूरनिधि न्यौपानेलाई निलम्बन गरेको थियो। उक्त विषय 13 पुसमा बाहिरिएपछि 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेको थियो। 17 पुसमा पौडेल र बिडारीले 19 पुसमा स्पष्टीकरण दिएका थिए। त्यसपछि महानगरपालिकाले छानबिन समिति गठन गरेको थियो। समितिले 26 माघमा प्रतिवेदन बुझाए पनि महानगर मेयर बालेनले 1 फागुनमा बसेको कार्यपालिका बैठकपछि मात्रै प्रदेश लोकसेवामा सजायका लागि परामर्श लिन पठाएका थिए। यस्तै 11औं तहमा रहेका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाको पनि छानबिन सुशासन समितिले कार्यपालिका मार्फत कारवाही गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी राष्ट्रिय महाधिवेशनले पार्टीलाई सही बाटोमा ल्याउनु पर्ने बताएका छन्। पार्टीले वर्ग आत्मसमर्पणवादको बाटो लिएकाले आगामी राष्ट्रिय महाधिवेशनबाट त्यसलाई सच्याउनु पर्ने नेता खनालको भनाइ थियो। समाजवाद अध्ययन तथा अनुसन्धान केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टीबाट श्रमजीवी वर्गबाट टाढा पुर्याउने काम विद्यमान मोर्चाबन्दीले गरिरहेकाले त्यसलाई सच्याउने कुरालाई ध्यानमा राखेर पार्टीले आगामी महाधिवेशनको तयारी गर्नुपर्नेमा जोड दिएका हुन्। नेता खनालले वर्ग समन्वयको बाटोबाट मुलुकमा श्रमजीवी वर्गको हित हुनै नसक्ने जिकिर गरेका छन्। सरकारले कार्यपालिकामा अल्पमतमा रहेका स्थानीय तहका मेयर तथा अध्यक्षलाई कार्यपालिका बैठक बसाउन सजिलो हुने गरी नयाँ कानुनी व्यवस्था प्रस्ताव गरेको छ। कतिपय स्थानीय तहमा प्रमुख अल्पमतमा पर्दा कार्यपालिका बैठक नै बस्न नसक्ने अवस्था आएर सेवा र काम प्रभावित भएपछि कार्यपालिका बैठकबारे नयाँ व्यवस्था प्रस्ताव गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधनका लागि तयार गरेको विधेयकको मस्यौदामा कार्यपालिका बैठक बस्न बहुमत सदस्य नै उपस्थिति हुनुपर्ने व्यवस्था प्रस्ताव गरिएको हो। अहिले कार्यपालिकाको बैठकमा कार्यपालिकामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा बैठकको लागि गणपूरक सङ्ख्या मानिने व्यवस्था मात्रै छ। तर अब 50% सङ्ख्या उपस्थित नभएमा दोस्रो पटक 33% र तेस्रो पटक 25% सङ्ख्या उपस्थित भएमा पनि बैठक बस्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पार्टीतर पक्षका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत प्रतिवेदन र दस्तावेजहरूमा गठबन्धनको छाया परेको बताएका छन्। पार्टी महासमिति बैठकका लागि शुक्रबार बसेको केन्द्रीय कार्यसमितिको बैठकमा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। डाक्टर कोइरालाले आफ्नो इतिहासको गुणगान मात्र गाउनु र यथास्थितिमै रमाउने बानी परिवर्तन गर्न आग्रह गरेका छन्। सबै समस्यालाई मार्गचित्र सहित भरोसायुक्त समाधान दिने काम गरौँ, कतै हाम्रो असक्षमताका कारणले त निराशा बढिरहेको छैन, यसबारे सूक्ष्म विश्लेषण गर्दै सक्षमताको खोजी गरौँ उनले भनेका छन्। कोइरालाले देशमा व्याप्त भ्रष्टाचार र आर्थिक अनुशासनहीनताले सुशासनलाई सुनिश्चित गर्न नसकेको पनि बताएका हुन्। कोइरालाले महामन्त्रीको साङ्गठनिक प्रस्तावमा 15औं महाधिवेशनको कार्यतालिका आएको र यो महासमितिको बैठकले त्यो कार्यान्वयनको सुनिश्चितता गर्नुपर्नेमा पनि जोड दिए। महिला प्रहरीमाथि गोली प्रहार गरी हत्या गर्ने सहायक प्रहरी हवलदार यमबहादुर झाँक्रीले आफू कार्यरत नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रकै हतियार लिएर आएको बयान दिएका छन्। उनले बिहिबार वडा प्रहरी कार्यालयमा कार्यरत श्रीमती महिला प्रहरी धनमाया थापालाई 3 राउन्ड गोली प्रहार गरी हत्या गरेका थिए। हत्यामा उनले पेस्तोल प्रयोग गरेका थिए। उक्त पेस्तोल नेपालगञ्ज स्थित तालिम केन्द्रबाट आफूले ल्याएको जिल्ला प्रहरी कार्यालय दाङ समक्ष बयान दिएका छन्। उनका अनुसार प्रहरीले ड्युटीका क्रममा प्रयोग गरेको हतियार सम्बन्धित प्रहरी कार्यालयमा बुझाएर मात्रै ड्युटी बाहिर निस्कन मिल्छ, तर झाँक्रीले आफूले प्रयोग गर्दै आएको पिस्तोल प्रहरी कार्यालयमा नबुझाएर बाहिर निस्केको हुन सक्ने एसपी केसीले जनाएका छन्। उनका बारेमा थप अनुसन्धान भइरहेको पनि उनले बताए। 6.5 दशकपछि हुलाक टिकट नेपालमै छाप्न सुरु भएको छ। हुलाक सेवा विभागले जनक शिक्षा सामग्री लिमिटेडलाई 80 लाख थान छाप्न जिम्मा दिएपछि नेपालमै हुलाक टिकटको पुनः छपाई सुरु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार विक्रमसम्म 2016सम्म नेपालमै टिकट छाप्ने गरिए पनि त्यसपछि विदेशमा छाप्न पठाउने गरिएको थियो। यसै वर्षदेखि जनक शिक्षा सामग्रीसँग समन्वयमा विभागले छपाई सुरु गरेको बताइएको छ। सस्तो मूल्यमा टिकट छाप्न सकिने भएकाले राज्यकोषको बचत हुन जाने सरकारको विश्वास छ। शुक्रबार हुलाक सेवा विभागले नेपालमै छापेको हुलाक टिकटमा टाँचा लगाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शहीदहरू कामीबुढा, रामवृक्ष यादव, नेत्रलाल पौडेल अभागी र ऐतिहासिक व्यक्तित्व सहाना प्रधान सहित विभिन्न प्राकृतिक तथा सांस्कृतिक सम्पदाको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशनमा ल्याएको जानकारी दिएकी छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रदेशको अधिकारका लागि सङ्घीय संसदसँग पनि लडाईँ लड्नुपर्ने अवस्था आएको उद्घोष गरेका छन्। गण्डकी प्रदेश सरकार स्थापना दिवसको अवसरमा शुक्रबार आयोजित मूल समारोहलाई सम्बोधन गर्दै उनले प्रदेशको अधिकारका लागि सङ्घ सरकार सँगसँगै सङ्घीय संसदसँग पनि लडाईँ लड्नुपर्ने अवस्था आएको बताएका हुन्। प्रदेशको अधिकारका लागि कानुन बनाउने जिम्मेवारी सङ्घ सरकारसँगै सङ्घीय संसदको पनि भएकाले यी दुवैसँग समान लडाईँ लड्नुपर्ने उनको भनाइ छ। मुख्यमन्त्री पाण्डेले प्रदेशलाई अधिकार सम्पन्न र बलियो बनाउने गरी कानुन बनाउनका लागि सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक सांसदले आवाज उठाउनु पर्ने बताएका हुन्। आफूभन्दा अगाडि बोलेका गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री तथा प्रतिनिधि सभा सदस्य पृथ्वी सुब्बा गुरुङले प्रदेश बलियो बनाउन सङ्घ सरकारले आनाकानी गरेको भन्दै आलोचना गरेपछि हालका मुख्यमन्त्री पाण्डेले त्यसको पनि जवाफ दिएका थिए। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्रको समयावधि थप 2 महिना लम्ब्याएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माका अनुसार यसअघि शुक्रबारसम्म कायम भएको निषेधाज्ञालाई थप 2 महिनाका लागि निरन्तरता दिएको हो। प्रशासनले माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म शीतल निवास, उपराष्ट्रपतिको हरित गृह, प्रधानमन्त्री निवास, संसद भवन, नयाँ बानेश्वर र सिंहदरबार आसपासलाई लक्षित गरी निषेधित क्षेत्र तोकेको छ। नेपाल एसएससी वुमेन्स प्रिमियर कप 2024 को दोस्रो सेमिफाइनल खेलमा घरेलु टोली मलेसियासँग 4 विकेटले स्तब्ध भएको छ। यससँगै तेस्रो पटक एसिया कप खेल्ने नेपालको सपना पनि समाप्त भएको छ। जितको लागि 116 रनको बलियो विजय लक्ष्य पछ्याएको मलेसियाले 19.5 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। त्यसअघि बायोमास ओभरमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 115 रन बनाएको थियो। पहिलो सेमिफाइनल खेलमा थाइल्यान्डलाई 4 रनले हराउँदै युएई फाइनलमा पुग्नुका साथै एसिया कपमा पनि छनौट भइसकेको छ। फाइनल खेल आइतबार हुनेछ। नेपाली क्रिकेट टोलीका star allrounder Dipendra Singh Airee international league T20मा सहभागी भएर स्वदेश फर्किएका छन्। दिपेन्द्र शुक्रबार राति 8:30 बजे नेपाल आइपुगेका हुन्। उनी सम्मिलित गल्फ जायन्ट्स दोस्रो क्वालिफायरबाट बाहिरिएपछि दिपेन्द्र टोलीमा फर्किएका हुन्। गल्फको 3 खेलमा उपलब्ध भए पनि उनले कुनै पनि खेलमा खेल्ने मौका भने पाएनन्। उनी तिनै खेलमा बेन्चमा बसेर फर्किएका हुन्। आइसिसी विश्वकप लिग 2मा नामिबिया विरुद्ध खेल भने दिपेन्द्रले गुमाएका थिए। क्यानाडासँगको सिरिजमा भने दिपेन्द्रलाई विश्राम दिएको हुँदा टोलीमा राखेको थिएन। शनिबार नेपालले नेदरल्यान्डसँग खेल्दैछ। दिपेन्द्र नेपालको अन्तिम 15मा टोलीमा रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।